हेलो एभ्रिवान, गुड मर्निङ है सबैजनालाई। म चाहिँ बिहान बिहानै उठेर घरको बाहिरको घर धन्दा सकेर किचनतिर लागेको। यहाँ चाहिँ हामी चाहिँ आज फेरि अङ्कलको धान रोप्नु जानुपर्ने छ। यस्तै हो बालेलिका मम्मी र म। अनि म चाहिँ यहाँ दुध र के अरे चिउरा खाएर जानु पऱ्यो भनेर छिटो छिटो तताउँदैछु साथीभाइहरू। भोक लाग्छ नि त, अब कतिखेर हुन्छ, त्यही भएर यहाँ म चाहिँ तताउँदैछु। हेर्नु बाहिर 5 बजे पनि यतिको उज्यालो हुँदो रहेछ।
दुध तात्यो कि साथीभाइहरू, अनि म चाहिँ दाल बसाइदिइराखेर जानु पऱ्यो भनेर आज चाहिँ मम्मी र म नै मेला जाने हो नि त। अनि त्यही भएर दाल बसाइदिइराखेको ड्याडीलाई सजिलो होस् भनेर। मम्मी चाहिँ नजाने कुरा थियो, फेरि पछिको लागि पनि चाहिन्छ मान्छे भनेर अनि मम्मी पनि जानु आँट्नु भएको छ साथीभाइहरू। अनि म चाहिँ चिया र ए के अरे दुध र चिउरा खानु लागेको क्या। अब भोक लाग्छ नि त मलाई चाहिँ, फेरि बिहान चाँडै भोक लाग्छ क्या, बरु त्यति वास्ता हुँदैन मलाई भातको पनि, बिहानै चाहिँ केही खानुपर्छ क्या काम गर्नुभन्दा अगाडि। मम्मी र म चाहिँ लाग्यौँ साथीभाइहरू। पानी रातभरि परेकोले हेर्नु न मौसम चाहिँ क्या राम्रो थियो, हाम्रो घर देखिनु सक्नुहुन्छ। हामी चाहिँ अनि सासु बुहारी गफ गर्दै जाँदै थियौँ। म चाहिँ त्यहाँ मासतिर बरको घाँस थियो क्या, अनि पोहोर मैले त्यो चढेर काटेको थिएँ, कत्रो भयो भनेर हेरेँ साथीभाइहरू। मैले चाहिँ भोइस ओभर गरेँ किनभने हाम्रो यहाँ कुरा जाँदै थियो मम्मी र मेरो के के के, त्यही भएर मैले चाहिँ भोइस ओभर गरेँ साथीभाइहरू।
आज चाहिँ घाम लाग्दैछ। हो,
अनि हामी चाहिँ मेला जाँदैछौँ अङ्कलहरूको होइन, हाम्रो चाहिँ अघिल्लो दिनै रोपिसकेको नि त।
मलाई आज त निन्द्रा नलागेर 2 बजीसम्म।
अनि आज चाहिँ जाँदैछौँ अङ्कलहरूको, अङ्कलहरू पनि सघाइदिनु आउनुभएको थियो। यो चाहिँ मैले अस्ति घरमा बनाएको भिडियो कि साथीभाइहरू, तर म बिरामी भएँ, आएर भ्याइनँ, बिरामी भएँ। अहिले पनि एटलिस्ट म बिरामी नै छु, त्यही पनि मैले आज चाहिँ हाल्नु पऱ्यो भनेर एडिट
त्यो पुरै न्यू बाटो भएछ नि त। ए यहाँ नि आमा म टिमुर, हाम्रो घरमा टिमुर छ छैन मम्मी? अलिकति दिनु है। के अरे यो कलिलो हो? म दसैँमा आउँदा ठिक्क हुने रहेछ नि। कटहर साथीहरू, हाम्रो गाउँमा त कटहर त, हाम्रो गाउँको ठाउँको नाम चाहिँ कटहरे कटहरे राख्नुपर्ने क्या। होइन साथीभाइहरू, त्यो चाहिँ हाइटुले खनेको रहेछ। आम्मामा खेत त कस्तो उयो भविन्द्र दाजुहरूको चाहिँ परेन, पर्दैन यता खेत खत्तम भइगएछ नि उनीहरूको त, खत्तम भइगएछ नि छेउैमा। पोहोर रोपेर फेरि अल्छी किन नरोपेको होला नि। हो त, पोहोर पनि बिचरा थोरै बिजोग भएन। ए यहाँ खाल्डो हो, ठुलो खाल्डो छ अरे क्या साथीभाइहरू। ए ए लै कुदाना पो रहेछ नि त, सक्ने दिन रहेछ आज। यो खेत यस्तो पोहोर धाएको कि साथीभाइहरू, अहिले त सक्यो फेरि यो खेत धाउनु परेन। हेर्नु यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ कि उँभो उँभो। मेला दुधाल गोरु रहेछ साथीभाइहरू। यो चाहिँ हाम्रो खेत हो कि, तर हामीले अध्या दिएको साथीभाइहरू। म त आन्टी कति कहिले पाएको? आन्टी नमस्कार। म त लो यहाँ निकालौँ यो। हेर्नु न हामीले चाहिँ यति रोपिसक्यौँ। घाम यस्तो लागेको छ। मैले आया मैले कति बोलाएँ सुन्नुहुन्न त सुड्डी, फेरि सुन्नु भएन। हामी चाहिँ धमाधम रोप्दैछौँ है। सन्चो त हुनु परिगयो नि होइन बर्खामा।
सन्चो त हुनु पर्यो नि हौ।
कान्छी आयो कि आएन साँच्ची?
असारमा त आएन नि।
अहिले त एक्लै त्यसो
नआएर त
रोप्दै आउँछौँ हामी। जानु अरे पहिला।
के खानु? पानी
के थाहा नि तपाईँ र मलाई अरू होला हौ।
अरू कुरा खानु। पानी नै हो भने चाहिँ खानु अरू हुन्छ नि।
हामी रोप्दै आउँदा हुँदैन, आइहाल्नु। अँ खोइ हाम्रो मम्मी, मम्मी खोइ मम्मी आउनुहोस्। घाम चाहिँ टु मच लागेको छ साथीभाइहरू। तर यता अब मेलो त सिद्धिँदै आयो नि, 8 त बज्दै रहेछ। यस्तो घाम लागेको छ। आउनु चाहिँ मैले आएर रोप्नु।
मिलनको घरमुनि पसल छ नि त, होटल गर्छ नि त तिन तामाङ। उसले चाहिँ नुन पानी हो कि बेसार पानी हानिरहेको
नुन पानी होला।
अनि के केरामा?
बेसार पनि हानिरहेको।
केरामा?
नुन पानीले पनि हान्छ।
ए
जिउँदै पो।
त्यो त घर ल्याएर लगेर पकाइ खानुपर्छ।
बेसार त म त रिहन कति 9 गते ढालेको, अझै पनि हरियै हो, नपाक्ने खालको पनि थिएन।
अब सानो सराती
रिस उठेर मरिगएन।
9 गते काटेको।
अनि पलासीमा मजाले बोरामा हालेर त
अङ्कलको खुट्टा काटेछ क्या हो? ला
बिजोग
बिजोग पो भएको रहेछ त।
ज्वरो आउँदै रहेछ क्यार भर्खर।
गर्मी भएर।
यत्रो
लुगा नि जति माथि छ उहाँ निक्लिरहेको होला।
भिडियो गरेँ भनेको त भिडियो पनि नभइरहेको खुट्टा।
बिहान
अँ
खोइ कता छ?
अरू मम्मीलाई छैन।
त्यति नै होला, अरू
नाच्नु पनि पर्छ अरे, नाच्नु पनि पर्छ अरे त।
खोइ घर त भने गइ गयो अघि।
अहिले नाच्नु ल, म भिडियो बनाउँछु।
आउँदैन असारमा त नाच्नु।
अनि त्यत्तिकै नि हो अब धान रोप्ने तालमा होइन आन्टी?
ससुराले चन्दी नाच जस्तो नाच्छन् कि
अर्कै होला नि।
पश्चिमीहरू त साह्रै राम्रो नाच्छ है। सक्यो रोपी सक्यो साथीभाइहरू। यता ऊ माथि बाँसघारीदेखि तलतिरदेखि रोप्नु थालेको सबै लास्टै 12 बज्न आँट्यो। अब चाहिँ चल्दैको साथीभाइहरू मरियो गलेर। कताबाट जानु? भित्ता भित्ता यो भित्तै भित्ता खोल्छै खोल्छ जान्छु। माथि चप्पल छ क्या। उयो आन्टी चाहिँ उता जानुहुन्छ, उता हो नि त घर उहाँको, पल्लो गाउँ, हाम्रो वल्लो गाउँ।
बिचमा खेत। पानी त अहिले त साथीभाइहरू जताततै छ क्या। त्यहाँ हाम्रो ड्याडीले तरकारी र खाना बनाइदिनु भयो होला। ल ल बाई, दसैँमा भेट हुनुपर्छ अब। त्यस्तो बोल्ने नै होइन नि। ओहो, अब हामी चाहिँ ल्या मार्ने भयो। अब फाइनल्ली रूपमा घर गएको बाटो चाहिँ हेर्नु न, खुट्टा धोएर आउनु र नआउनु त उस्तै हुन्छ क्या यो बर्खाको बेला। चप्पल खोले, इस के गर्नु त अब, यस्तै हो जिन्दगानीमा। मलाई चाहिँ फेरि चप्पल लाएन भने चाहिँ, यो चप्पल म आउँदाखेरि पनि थियो क्या, यहाँ बिहे गरेर आउँदाखेरि, अहिलेसम्म यही चप्पल लगाइरहेको छु साथीभाइहरू। भनेपछि यो चप्पल कति टिक्दो रहेछ त। घामले त आज त हिजो जस्तो घाम लागेको थिएन, काम गर्नु पनि मजा लागेको थियो। Oh my God. साथीहरू, यहाँ हाम्रो कटहर हेर्नु सक्नुहुन्छ, ऊ पल्लो बोटमा पनि छ। खाँदा खाँदा भीष्म, खाँदा खाँदा म त वाक्क भएर अब मर्नु आँटेको छु।
एउटै भेगा पाएको कि
हामी चाहिँ घर आइपुग्यौँ साथीभाइ। भित्र पाकिरहेको होला हौ, खान्छु भातकै साथ अब गर्मीले फेरि बेहोस बनाइहाल्छ।
हाम्रो आमाको साथी बस्दै गर हौ।
आमामा। साथीभाइहरू आएर अब खाना खान आँट्यो है। सिकुटी, अन्डा, डल्ले खुर्सानी। आम्मा, मेरो अनुहार त हेर्नु न कति रातो भएको। कटहर खाइदिउँ कि भनेको थियो, भातकै साटो गर्मी भयो क्या, अनि नखाएको फेरि। म चाहिँ आएर कपडा सपडा धोएँ कि, अब घाँस काट्नु पर्ने छ। बसेर त काम छैन, एकछिन बस्यो भने अल्छी लाग्न थाल्छ। अनि यसलाई मैले चारो लगाइदिएँ फुच्चा फुच्चीहरूलाई, भोकायो होला भनेर। 2 बज्यो, अब 3 मुठा कसेर घाँस काट्नुपर्ने छ। यसलाई पनि मैले पानी दिएँ। घाँस चाहिँ बिहानै हालेर हामीले उता मेलादेखि आएर थोरै घाँस काटेर हालिदिइराखेर मजाले हगाएको छ, हेर्नु न। पानी दिएँ, अब अलिकति घाँस काट्छु, भोलि दाजुले लाने होला गोरु। हाम्रो घरको हाल चाहिँ यस्तो भइरहेछ बर्खा लागेर। यो झार कहिले सनाक सिनिक पार्नु। अब अहिलेचोटि त म भ्याउँदिनँ, अब दसैँमा आएर होइन, कति सम्झिनु हौ, म त केही सम्झिँदिनँ क्या, धेर सम्झ्यो भने टेन्सन हुन्छ। मेरो बुढाले के अरे त्यो सानो गोलभेडा फलाउनुको लागि अस्ति छुट्टीमा आएर 2 दिन लगाएर बनाएको अरे, उसको गोलभेडा फलेर। हाम्रो जस्तो हुनुपर्छ क्या, मलिलो हात, जे रोप्यो त्यही हुने। हेर्नुहोस् यहाँ फुल तपाईँले रोपेको हुन्छ, मैले रोपेको हुन्छ भनेर चाहिँ गफ नहानिदिइहालौँ। अब घाँस काट्नु हिँडिहाल्नु पऱ्यो। मुमालाई खाजा पनि दिएँ होइन, अब यति भयो मलाई ढुक्क हुन्छ। यस्तो कटहर मक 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 बास्ना आइरहेछ पाकेर। अब ए खाएर गयो भने त मकैबारीमै साइन्टी फ्ल्याट हुन्छ गर्मी भएर। मेरो त्यो सानो हँसिया चाहिँ कहाँ भयो पर रहेछ। अब आएर नुहाउने बेलामा चाहिँ खानुपर्छ क्या। अब जान्छु, घाँस काटिहाल्छु। मलाई फेरि घाँस काट्नु चाहिँ कि पन्जा चाहिन्छ कि, पन्जा मैले कहाँ राखेँ राखेँ क्या अस्ति। पन्जा बेगर त म त फेरि सक्दै सक्दिनँ हौ, बानी होला।
हात काटी नै पो हाल्छु त। छैन। अब कहाँ जान्छु, कता पुग्यो खोज्दा खोज्दा त म काटी पो सक्छु। ए यहाँ रहेछ। मैले राखेको सामान चाहिँ फेरि कसैले छोइदिँदैन क्या, यही खुसी लाग्छ मलाई। पन्जा लाएर अनि जाइन्छ। उफ, घाँस काट्नु आएको काँक्रा बोकीभरि यहाँ मेरो बुढेसले रोपेको उयो कस्तो भयो भनेर यतैबाट निस्किनु पर्यो भनेर निस्केको कि बिचरा। अस्ति मैले मल लाएर गइदिरहेको थिएँ, हेर्नु न यस्तो पो भएछ। अब यसलाई म सिनिक्क पारिदिनु पर्यो क्या काटेर। कस्तो माया पो लाग्यो हेर्नु न। मैले नि त छुट्टीमा आउँदा रोपिराखेर जानुभएको के। यसलाई चाहिँ म सबै उखालिदिनु। ला हौ, मेरो काँक्रा खानु लिएर आएको धुइभरि फोरै फोहोर लाग्यो। यस्तै हो क्या, रोपेर गइन्छ होइन, अनि अब स्याहार्ने मान्छे कोही हुँदैन, रोपेको र नरोपेको एउटै हुन्छ क्या। यति भए त छ्याङ्ग भयो नि त। आमामामा। कति ठाउँ रोप्नु भएको छ उता उता पनि। अहिले भरे भरे गएर त्यो उयो उसको चाहिँ सबै निकालिदिनु पऱ्यो क्या। बिजोग भइरहेको रहेछ, कहाँदेखि लिएर रोपेको उसले। ए अब यति भएपछि त भयो नि त, बिचरा सास त फेऱ्यो फेरि। अब तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ कि यो आफ्नो बुढा परदेशमा भइसकेपछि त्यो अनि छुट्टीमा आउँदाखेरि उहाँले गरिराखेर एउटा केही काम गरेर गइदिनु भयो भने कस्तो माया लाग्ने क्या त्यो। साँच्चीकै मलाई चाहिँ माया लाग्छ है त्यस्तो कुराको चाहिँ। तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ हुँदैन, मलाई मात्रै हो कि। अब ऊ कति महिना बादमा छुट्टीमा आएको हुन्छ अनि केही रोपेर गइराख्दाखेरि आउँदाखेरि मरिराख्दा कस्तो मन दुख्छ होइन। अनि मलाई चाहिँ त्यो उसले गरेको कामहरू चाहिँ कस्तो सुरक्षित गरेर राखिदिनु मन लाग्छ क्या। जे कुराहरू पनि उसले केही गरेर गएको छ भने त्यो कुराहरूलाई चाहिँ भत्काउनु, टुटाउनु, फुटाउनु चाहिँ मन लाग्दैन। म चाहिँ त्यस्तो खालको हो। अलिक छ्याङ्ग भयो हाम्रो घर। अब म चाहिँ यो कराको घाँस काट्नु पऱ्यो। हेर्नु न यो के कसरी काट्नु, कताबाट काट्नु नै थाहा भएन। अब पहिला काँक्रा खान्छु अनि स्टार्ट गर्छु। 3 मुठा काट्नु पऱ्यो ठुल्ठुलो, भोलि बिहानलाई भइहाल्छ। काँक्रा मलाई चाहिँ काँक्रा चाहिँ कलिलो मनपर्छ है। तर घाँस काट्नु पर्ने छ हौ। घाँस काट्नु पर्दा चाहिँ जहिले बुढाको याद आउँछ क्या मलाई। मलाई सब कुरा ठिक लाग्छ है साथीभाइहरू, नगर्नु भन्नु चाहिँ हुँदैन। मलाई जाँगर चल्यो भने यस्तो डेन्जर जाँगर चल्छ। खासै खासै मलाई काम गर्नु चाहिँ केही कुरामा पनि अल्छी लाग्दैन। तर म घाँस अहिले त कति छिटो काट्ने भएको अरे, तर म घाँस अब खासै माइतीमा काम नगरेको नि त, खासै होइन गर्दै नगरेको, जे कुरा गरेँ यहीँ आएर गरेँ कि। घाँस काट्नु चाहिँ अझै पनि त्यति मन लाग्दैन, ढिलो काट्छु। तर यस्तो फेरि गर्नै मन नलाग्ने भन्ने चाहिँ हुँदैन। मेरो बुढाले चाहिँ कति छिटो घाँस काट्नुहुन्छ क्या, साँच्चीकै छिटो काट्नुहुन्छ। ऊ आएपछि त यति ढुक्क हुन्छ, उसँग मेला चाहिँ आउँछु।
हाम्रो घरमा चाहिँ फेरि एकजनाले मात्रै गर्नुपर्छ, अर्कोजना बसिराख्ने भन्ने हुँदैन। जो पनि अब जस्तै यहाँ ड्याडी मम्मी हुनुहुन्थ्यो भने ड्याडी मम्मी ड्याडी यता उँधो के अरे गोरु लिएर जानुभएको छ चराउनु, मम्मी त्यो खेततिर भाइ हिजोको पानीले बगायो कि रोपेको भनेर हेर्नु जानुभएको छ। म त्यतिकै किन बस्नु हौ भनेर काटेको क्या। बुढा आइसकेपछि मम्मीले खाना बनाउनुहुन्छ, हामी जान्थ्यौँ क्या। यति छोरा काट्नुहुन्छ, मैले 2 मुठा काट्दा उसले 5 मुठा काटिसक्ने। अनि म त धेरै जसो अब बुढा आउँदा त हो नि, अरू बेला त गर्नै पर्छ होइन, अरू बेला त कसले सघाउँछ। काटिहाल्नुहुन्छ नि भन्यो फेरि म चाहिँ अब त्यतिखेरै हो क्या ठग्नु पाउने भनेको, बसिरहन्छ। म भिडियो बनाउने ऊ काट्ने। अहिलेको बुढाहरू चाहिँ बुढीलाई पेलेर काम लगाउने, आफू चाहिँ नगर्ने भन्नुहुन्छ नि। तर मेरो चाहिँ म बरु ऊ पेलेर काम गर्ने, बरु मलाई चाहिँ सुखै दिनु खोज्ने खालको हुनुहुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। जहिले घाँस काट्दा याद आउँछ क्या मलाई। अब याद गरेर पनि के गर्नु, आफूले काट्नु पऱ्यो। काटिसकेँ, हेर्नु न छाँटडोरी रहेन रहेछ यो डोकोमा, अनि जकेटले छाँटडोरी बनाएर लिएर गएको। उफ, गर्मी चाहिँ घाँस काट्न थालेपछि कति हुन्छ हुन्छ। अब सिँदुर यस्तो बस्छ, पसेको हुन्छ, नुहाउनुपर्छ अब खलल। यस्तो यो साउने कटहर हो कि यो चाहिँ लास्टै मिठो हुन्छ क्या। गर्मी चाहिँ गर्मी चिज हो, तर लास्टै गुलियो छ क्या यो। मलाई चाहिँ फुटाउन आउँदैन अनि यहाँ छेउबाट फुटाएर राखेको। मेरो रहर मात्रै हो क्या साथीभाइहरू, खानु चाहिँ धेरै सक्दिनँ।
हुन्छ बिरालो झ्यालबाट निस्किरहन्छ।
म चाहिँ कि निङ्ग्रो खोज्नु गएको क्या, अब पार्सल लानुको लागि निङ्ग्रो लानु पर्यो भनेर निङ्ग्रो खोज्नु गएको। 5 बजीको कतिखेर आएर भात पकाउनु पर्ने हो। कस्तो म त बिर्सेछु क्या निङ्ग्रो त, हेत्तेरी। म त पलेको बेलामा निङ्ग्रो खोल्नु पनि अल्छी लाग्छ हौ साथीभाइहरू। आजभोलि त दिनभरि काम गरेको हुन्छ, अब भात खाएर झ्याप्प सुत्नु पर्यो भन्दै थिएँ, खाना बनाएर फेरि निङ्ग्रो खोज्नु जानुपर्ने भयो। लुगाको हाल पनि यस्तो छ, मैले यहाँ कपालमा तेल लगाएको छु कि नुहाउनु पर्यो नि त, अनि तोरीको तेल लगाएको छु मैले। कटहर त आम्मामा, कटहर मलाई रहर चाहिँ लाग्छ तर खानै सकिँदैन क्या। सानो संसारलाई ठुलो अब घुरेनतिरै पाउँछ निङ्ग्रो साथीभाइहरू। अब बर्खाको निङ्ग्रो खाँदैन कि गाउँघरमा कसैले, उँधो लगेपछि मात्रै हो चिज हुने भनेको, हिउँदाको मात्रै मिठो हुन्छ नि त निङ्ग्रो त। ओ ओ रे ओ जाने जाना, भर्खर भर्खर फाँडिदिनु भएको रहेछ, राम्रो आएछ। बेलुकीको खाना पनि बसाइसकेँ साथीहरू। म चाहिँ टिभीहरू आइसकेको। यहाँ हेर्नु न गर्मी, आम्मामा ओह कति गर्मी। अब काँक्रा झार्नु पर्ने छ दुई चारवटा। अनि लोकल कुखुराको तरकारी पनि पाक्यो होइन, मैले चाहिँ काटकुट पारिसकेँ। मैले चाहिँ भिडियो गरिनँ, मेरो मोबाइल अब बत्ती जान सक्छ भनेर चार्ज लगाइरहेको थिएँ। अब पाक्यो, गर्मी हेर्न सक्नुहुन्छ। अब खाना खाएर नुहाइधुवाइ गरेर कपडा सपडा धोएर भोलिको लागि तयारी गर्नुपर्ने छ। रात परिसक्यो, त्यही भएर अब यसो हामी खाना खान्छौँ।
धुर कति हुन्छ यति?
हुन्छ। एउटा मजाको घर बनिएर दुईवटा गाडी पार्किङ हुन्छ।
ढोरको पैसै पर।
50,000 पास गर्ने पैसा पास गर्नु नै लाग्दो रहेछ। 1,05,000 रुपियाँ त क्यास पास गर्नु लागेको।
त्यत्रो पो लाग्यो।
बेच्नेले पनि लाभदायक तिर्नु पर्दो रहेछ, यता किन्नेले त पहिल्यैदेखि तिर्नु, बेच्नेले पनि तिर्नुपर्छ अहिले त।
परिवारसँग भेटघाट भइसकेपछि गफगाफ भनेको यस्तै हुन्छ साथीभाइहरू, कहिले सकिँदैन होइन। म चाहिँ भोलि धरान झर्नुपर्ने छ नि त, त्यही भएर सामानहरू प्याक गर्नुपर्ने छ। नुहाइधुवाइ गरेको छैन, नुहाइधुवाइ गर्नुपर्ने छ। सो सबैजनालाई बाई बाई, गुड नाइट, फेरि भोलि भेटौँला। अब घरको भ्लग चाहिँ एकैचोटि दसैँमा मात्रै आउँछ साथीभाइहरू।